व्यस्त समयलाई पनि पर सारेर हाम्रा सांसद श्रीमती शान्ता छेत्रीज्यूले उपस्थिति दिएर हाम्रो मनोबललाई अझ उहाँहरूले ऊर्जा दिनुभएको छ र त्यसको निम्ति उहाँहरूलाई पनि हामी सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै श्रीमान एलबी राईज्यू अनि एनबी खवासज्यू, उहाँहरूलाई पनि हामी एकदमै हाम्रो आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथै हिजोको सभामा म्युनिसिपल नगरपालिका कर्मचारीहरूले पनि एउटा उपस्थिति दिएर हामीलाई जुन चाहिँ सहयोग प्रदान गर्नुभयो, त्यसको लागि म्युनिसिपल कर्मचारी सङ्गठनका साथीहरूलाई पनि हामी एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि खरसाङमा जुन चाहिँ हिजो मिटिङ हाम्रो एकदमै सफल भयो, एकदमै सफल बनाउनुमा हाम्रा महकुमा समितिका अध्यक्ष साथसाथै सेन्ट्रल कमिटी केन्द्रीय समितिका कार्यकारी अध्यक्ष श्रीमान दिलीप सिंहज्यूको भूमिका एकदमै हामी सराहनीय योग्य थियो। साथसाथै उहाँका सहयोगी मनोज छेत्री, उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन प्रकारले एउटा खटेर खरसाङमा यो सभालाई सम्पादन गर्न उनीहरू सक्षम बने, यसको निम्ति उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। साथसाथै खरसाङका सम्पूर्ण कर्मचारीवृन्दलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो हामीले बारम्बार भन्दै आएका छौँ, यो अन्तिम लडाइँ हो। हामीले कहीँ कहीँ कतै पनि एउटा भर लाग्दो, भरोसा लाग्दो एउटा समाउने हाँगा, हाम्रो निम्ति बोलिदिने, हाम्रो निम्ति खटिदिने कतै पनि हामीले नपाउँदाखेरि अन्तमा हामी गएर तृणमूलसँग मिल्नु पर्यो र तृणमूलको हात समातेर आज हामीले 2 महिनाको लक नलाग्दै दुई दुईपल्ट हामी कलकत्ता गएर हाम्रो मुद्दा जुन चाहिँ स्थायीकरणको मुद्दा छ र डाइडिन हार्नेसको मुद्दा छ, यसलाई हामीले सरकार समक्ष पुर्याउन एकदमै सक्षम भएका छौँ। र अब 99मा 1% चाहिँ हाम्रो सिएम म्याडम सुश्री ममता ब्यानर्जीको एउटा हामीलाई आशीर्वाद चाहिएको छ र हामीलाई पूर्ण विश्वास छ, किनभने आजको यो जुन चाहिँ कर्मचारीको एउटा आर्थिक स्थिति मजबुत हुनुको पछाडि पनि उहाँकै हात छ। उहाँले नै हाम्रो स्यालेरीहरू डबल बनाएर आज हामीलाई एउटा समाजमा कमसेकम जिउने लायकको उहाँहरूले बनाइदिनु भयो र आशा गर्छौँ यो जुन चाहिँ एब्जर्प्सनको जुन चाहिँ कुरा छ, हाम्रो माग छ, यो पनि उहाँहरूले निश्चय हाम्रो पुरा गरिदिनुहुन्छ भने हामी एकदमै 110% हामी उहाँहरूमाथि भरोसा राखेका छौँ। र पार्टीको निम्ति हामी अब अहिलेसम्म त हामीले विभिन्न पार्टीहरूलाई सहयोग गर्दै आयौँ, विभिन्न पार्टीहरूमा हामी खट्दै आयौँ र अब यसपल्ट चाहिँ हामी तृणमूललाई हामी एकदमै सहृदय उहाँहरूलाई सघाउँछौँ। साथसाथै हिजोको जुन चाहिँ एउटा मिटिङलाई एउटा सफल पार्नमा उहाँहरूले जुन चाहिँ योगदान दिनुभएको छ, त्यसको लागि पनि हामी उहाँहरूलाई फेरि पुनः उहाँहरूलाई हामी फेरि धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण कर्मचारीहरूलाई यसै गरी एकमुष्ट भएर बसिदिने, हामीले आवश्यकता परेको खण्डमा उहाँहरू सधैँ उपस्थिति दिएर हामीलाई सहयोग पुर्याइदिनु हुन उहाँहरूलाई हामी एकदमै आह्वान गर्छौँ र यसरी नै एकता देखाइदिने हामी उहाँहरूलाई आह्वान गर्छौँ। किनभने एकीकृत कर्मचारी सङ्गठन, यो सङ्गठन कसैलाई गाली गर्नुको निम्ति बनिएको होइन, यो कसैलाई मुर्दाबाद र जिन्दाबाद भन्नुको लागि पनि हामीले यो सङ्गठन खोलेको होइन। हाम्रो मुद्दा भनेको नै हाम्रो स्थायीकरण हो, किन 30-31 वर्षदेखि हामी काम गर्दै आएका छौँ। डिजेसी चलायौँ, जिटिए अहिले चलाउँदैछौँ र जिटिएको अहिले मेसिनरी भने पनि हामी नै हौँ, किनभने यो पेमेन्ट कर्मचारीहरूले नै अहिले यो जिटिएलाई चलाइरहेको छ र त्यसको लागि चाँडोभन्दा चाँडो अब हामीलाई यो एब्जर्ब गर्नुपर्छ। हामी जुन चाहिँ स्याङ्सन पोस्ट भ्याकेन्टको एगेन्स्टमा काम गर्दैछौँ र यसैमा हामीलाई एब्जर्ब गर्नुपर्छ, जसको लागि सरकारलाई कुनै किसिमको आर्थिक बोझ पनि पर्दैन। र आर्थिक कुनै बोझ पनि एक्स्ट्रा बोझ पर्ने छैन। र सँगसँगै हिजो हामीलाई जुन प्रकारले एउटा सभा सफल पार्नमा हाम्रो पुलिसका दाजुभाइहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। ट्राफिकिङमा जुन चाहिँ ट्राफिक सिस्टम उहाँहरूले एउटा राम्रो व्यवस्था गरिदिनु भएको थियो, जसले गर्दा जामहरू भएन। र यसको लागि हामी पुलिस विभागका सम्पूर्ण पद अधिकारीहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै रिपोर्टर दाजुभाइहरूले जुन प्रकारको एउटा हाम्रो रिपोर्टिङ गरिदिनु भयो, त्यसको लागि पनि उहाँहरूलाई हामी मुरी मुरी हामी सहृदय उहाँहरूलाई हामी धन्यवाद दिँदछौँ।